नयाँ वर्ष सुरु भएपछि मात्रै भएका विपदका घटनामा परी देशभर 34 जनाको मृत्यु भइसकेको छ भने 139 जना घाइते भएको सरकारी तथ्यांक छ। प्री मनसुनकै अवधिमा विपदजन्य घटनामा भएको क्षतिले मुख्य वर्षा मौसममा अवस्था झनै भयावह हुने संकेत गरेको छ। तर विपदको प्रभाव न्यून गर्नका लागि सरकारले यसपटक पनि हालसम्म कुनै ठोस तयारी गरेको देखिँदैन। एक रिपोर्ट।
वैशाख 1 गतेदेखि हालसम्म देशभर विभिन्न प्रकारका प्राकृतिक विपदका घटनामा 34 जनाको मृत्यु भएको छ भने 139 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यही वैशाख 1 गतेदेखि 17 गतेसम्म मुलुकभर विभिन्न प्रकारका प्राकृतिक विपदका 616 घटना भएका छन्। यी घटनामा परी 34 जनाको मृत्यु भएको हो भने 139 जना घाइते भएका छन्। प्राधिकरणबाट प्राप्त तथ्यांक अनुसार उक्त अवधिमा 829 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। विपदका कारण 250 घरमा आंशिक र 65 घरमा पूर्ण क्षति पुगेको छ। साथै 78 गोठमा क्षति पुगेको छ भने 213वटा पशु चौपाया नष्ट भएका छन्। यी घटनाबाट करिब 10 करोड 92 लाख 55 हजार बराबरको आर्थिक क्षति भएको अनुमान गरिएको छ। घटनाको प्रकृति अनुसार आगलागी सबैभन्दा बढी देखिएको छ। आगलागीका मात्रै 267वटा घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने ठूलो धनमालको क्षति भएको छ। आगलागीबाट मात्रै झण्डै 9 करोड 75 लाख बराबरको क्षति भएको छ। त्यस्तै चट्याङका 74 घटनामा 9 जनाको ज्यान गएको छ भने 49 जना घाइते भएका छन्। हुरीका 44 घटनाले 319 परिवार प्रभावित भएका छन् भने करिब 83 लाख बराबरको क्षति पुगेको प्राधिकरणको तथ्याङ्क छ। अन्य घटनामा सर्पदंश, जनावरको आक्रमण, जंगल डढेलो, पहिरो, भारी वर्षा तथा बाढी समेत रहेका छन्। जंगल डढेलोका 128 घटनामा मानवीय क्षति न्यून भए पनि भौतिक क्षति भने उल्लेखनीय भएको छ। यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले उच्च सतर्कता अपनाउन सर्वसाधारणमा आग्रह समेत गरेको छ। जल तथा मौसम विज्ञान विभागले पनि प्रत्येक घण्टामा मौसमको अद्यावधिक विवरण सार्वजनिक गर्दै सचेत गराउँदै आएको छ। स्थानीय स्तरमा विभिन्न भाषामा सूचना प्रवाह भइरहेकाले आधिकारिक समाचार र मौसम बुलेटिनको जानकारी लिइरहन समेत प्राधिकरणले आग्रह गरेको छ। हावाहुरी, मेघगर्जन र चट्याङ सुरु भएपछि तत्काल सुरक्षित स्थान वा घरभित्र जान र झ्याल ढोकाहरू राम्रोसँग बन्द गर्न प्राधिकरणले आग्रह गरेको छ। प्राधिकरणले विपदको समयमा तत्काल उद्धार र राहतका लागि सुरक्षा निकाय, जिल्ला विपद व्यवस्थापन समिति र स्वयंसेवकहरूलाई हाई अलर्टमा राखिएको स्पष्ट पारेको छ।
कुनै ठाउँमा कुनै दुर्घटना भइहालेमा हाम्रो नेपाल प्रहरीको नम्बर छ 100, त्यसमा खबर गर्ने। अनि त्यसै गरी सशस्त्र प्रहरीको नम्बर छ, त्यसै गरी हाम्रो विपद उद्धारको पनि 1149 छ। त्यो नम्बरहरूमा सम्पर्क गर्नुभयो भने यहाँहरूले पाउनुपर्ने फास्ट रेस्पोन्स कसरी गर्न सकिन्छ त्यसका लागि हामी तयार नै बसेका छौँ। सबै सुरक्षा निकाय र हामी विपद उद्धारका लागि अलर्ट पोजिसनमा हुन्छौँ।
भू अवस्थिति र भू बनौटका कारण जलवायु परिवर्तनको उच्च जोखिममा रहेको नेपालमा प्री मनसुनकै अवधिमा विपदजन्य घटनामा भएको यो किसिमको क्षतिले मुख्य वर्षा मौसम अर्थात् मनसुनको सिजनमा अवस्था झनै भयावह हुने सङ्केत गरेको छ। नेपालमा मध्य फागुनदेखि मध्य जेठसम्मको अवधिलाई प्री मनसुन अवधि मान्ने गरिन्छ। विपदको प्रभाव न्यून गर्नका लागि विपदका घटनाको आकलन, पूर्व सूचना प्रवाह र उच्च सतर्कतामा चुक्दै आएको सरकारले यसपटक पनि कुनै ठोस तयारी गरेको छैन। विपद आइहाले राहत दिने नत्र त्यसबारे धेरै चासो र चिन्ता नलिने भन्ने सोच सरोकारवाला निकायमा हाबी भएको देखिन्छ। अर्कोतिर नेपालमा भौतिक पूर्वाधारको निर्माणलाई मात्र विकासको पर्याय मान्ने गरिँदा विपद व्यवस्थापन जस्ता नरम विषयले बजेट र कार्यक्रम दुवै कम पाउने यथार्थका कारण पनि विपदजन्य घटनामा जनधनको क्षति हुने गरेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।